जनताले अत्यधिक मन पराएका नेता हर्क साम्पाङलाई तपाईँले पुराना नेतासँग जोड्नुभयो क्या फोटा हो?
हो। अब रोक के भने मैले कुनै नेतालाई जोडेको छैन, तपाईँको कर्मलाई जोडेको छु, काम। यहाँ आएर ल बालन ठिक गरिस्, यो सक्कली बाले चाहिँ अन्याय नहोस्, यो मान्छे सक्कली हो है, यसलाई चाहिँ हामी अस्थायी भए पनि व्यवस्था गर्छु भन्ने कि ए सुकुम्बासी सबै जम्मा हौ भन्ने, ए गल्ती गर्नु
हो, आजै पनि लेख्नु भएको उहाँले, जम्मा हो सङ्गठन बनाऊ, अब यो अति भइसक्यो गरिबको।
हो के त भने सबै साँठगाँठ गरेर लुटेर खान बसेका, यी त दुनो गाई गोठ पालेको नि त्यो त दुनो गाईको गोठ थियो भत्कियो। अब सबैको त बिहा लक्षण, अब यसको माई बाप कोही छैन, यो सुकुम्बासी भन्नेको राजनीतिमा अब म छिरेपछि मेरो पछि लाग्छ कि भनेर गरेको नि त्यो त हो।
हर्क साम्पाङले त्यसो गरेको।
त्यही भएर मैले भनेको नि मर्दहरूले यसरी काम गर्छ, नामर्द रुन्छन् भनेर रिपोस्ट गर्दैन।
त्यसो अब भन्दा यो हर्क साम्पाङलाई तपाईँको सुझाव सल्लाह के छ यो विषयमा?
ए त्यो कसै मान्छे सुझाव सल्लाह छैन, सुझाव सल्लाह चाहियो भने म कहाँ आएर म सोध्नु पऱ्यो।
भीम सर, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुझाव पनि चर्चामै हुनुहुन्छ हजुर त, अब जस्तोसुकै कन्ट्रोभर्सियल कुरा पनि हजुर एउटा नर्मल व्यक्ति हो क्या, कहिले पनि तपाईँको रातो मुख देखिँदैन।
है
जसमा अहिले चर्चामा हर्क साम्पाङसँगै छ तपाईँको, अब खुलेर हजुरले भन्नुहुन्छ उहाँलाई चाहिँ अब हजुरले एट्याक गरेको कि उहाँलाई तपाईँलाई उहाँले एट्याक गरेको हो, यो सुकुम्बासीसँग सम्बन्धित कुरा लिएर हो अथवा धेरै कुरा जोडिएका पनि हुनसक्छ, तपाईँलाई थाहा हो। तपाईँलाई उहाँले सायद सुरुमै भन्नुभयो क्या, यो ढेँडोमुखे भनेर यत्रो पूर्व जस्तो व्यक्तिलाई चाहिँ एउटा शब्द गरेर त्यहाँ कमेन्ट क्रिया प्रतिक्रिया अनेक आयो। तपाईँलाई त्यो एउटा पहिला पूर्व मेयर, अहिले एउटा जनप्रतिनिधि होइन, चर्चित एउटा पार्टीको अध्यक्षले तपाईँलाई त्यसो भन्दा कस्तो लाग्यो?
मलाई त एकदम सामान्य, म यस्तो प्रतिक्रिया जगाएर हिँड्ने फेसबुकमा सुरुदेखि नै होइन, किन म धेरै पोस्ट गर्छु र धेरै कमेन्ट आउँछ, कमेन्ट हेरेर पनि फुर्सद छैन, त्यो थाहा पनि मैले पाउँदैन थियो होला।
तर त्यो त चर्चा रह्यो नि त तपाईँलाई एट्याक।
सुन्नु, थाहा पाउँदैन त मलाई सबैले त्यो स्क्रिनसट गर्दै गर्दै गएपछि मलाई चासो बढेको के भने म त्यसपछि केही बोलेको छैन, दिएको छैन।
तर तपाईँले पनि त प्रतिक्रिया त दिनुभयो नि त्यस्ता कुराले लिएर, दिनु भएन?
म व्यक्ति तोकेर प्रतिक्रिया गर्दिनँ। मेरो पोस्टमा होइन, मलाई चाहिँ नि मेरो पोस्टमै आएर आएको हो नि त्यो, म अर्काको पोस्टमा गएर हो, मैले अर्काको पोस्टमा गएर गर्दिनँ त्यसरी।
तर त्यस मेन्सन हुन्छ नि त, एटलिस्ट इन्डाइरेक्ट मेन्सन त हुन्छ नि। हो, कमेन्टमा आएको थियो कि
मलाई गर्नु छैन, आफ्नो स्ट्याटसमा जान्छ कि मेरो स्ट्याटसमा आउने कुरा र म अर्काको स्ट्याटसमा म जाँदिनँ धेरै जस्तो पढ्छु होइन, हेर्छु, अलिकति शालीन तरिकाको पोस्टहरू छ भने म थप सल्लाह दिन्छु, किन यस्तो घटना भएछ भन्छु। त्यहाँ चाहिँ मैले पोस्ट गर्नेहरू मैले कमेन्ट गर्छु भने त्यहाँ चाहिँ नि राम्रै मेरो विमति पनि आउँछ, सपोर्ट पनि आउँछ र त्यसलाई अगाडि अझै योभन्दा अलिक स्पष्टीकरण पनि अरूको
तपाईँलाई त्यसरी प्रतिक्रिया दिनु आवश्यकता थियो एउटा जनप्रतिनिधि र संसदले?
यस्तो भयो। मान्छेको स्वभाव हुन्छ नि त, मान्छे दुनियाँलाई चाहिँ आलोचना गरिरहने, बोलिरहने, झपारिरहने, तर आफू चाहिँ नसहने भन्ने कुरा त म आफैले भन्नु देखाउनु
तर हजुर पनि त एकदमै सोसियल मिडियामा एक्टिभ भएर नि, उहाँ पनि एक्टिभ भएर नि हो, दुवैजनाको यो वार हो क्या खास चाहिँ, दुइटै उस्तै लेभलको मान्छे हो सोसियल मिडियामा।
होइन। मैले वार गरेको छैन, मैले केही पनि गरेको छैन, म आफ्नो कुरा भन्दै हिँडेको छु।
के हो
मेरो आफ्नो कुरा भन्नुपर्ने, कसले के भन्छ कसो भन्छ त मलाई मतलब छैन। मेरो भन्ने पर्ने कुराहरू मेरो अडियन्स अर्कै टाइपको छ, मेरो फेसबुकमा लिङ्क भएका मान्छेको टाइप अर्को छ कि
होइन, जनताले अत्यधिक मन पराएका नेता हर्क साम्पाङलाई तपाईँले पुराना नेतासँग जोड्नुभयो क्या फोटा हो?
हो। अब रोक के भने मैले कुनै नेतालाई जोडेको छैन, तपाईँको कर्मलाई जोडेको छु, काम।
हर्कको काम मन पर्दैन तपाईँलाई?
अनि अहिलेको जुन काम हो तपाईँको त्यो नक्कली सुकुम्बासीको पछि
हिजै पनि तपाईँ एउटा फोटो हाल्नु थियो हर्कको फोटो, उहाँ चाहिँ अब पार्कको कुरा अनि त्यस्ता यस्ता राम्रो काम गर्ने मान्छे, सर्दुखरादेखि पानी लिएर खुवाउने मान्छे, माटो जोगाउनुपर्छ भनेर श्रम गरेर चाहिँ अगाडि बढ्नुपर्छ मान्छेले, तपाईँले किन उहाँलाई पुराना नेतासँग जोडेर चाहिँ आँच आउने काम गर्नुभयो नि?
होइन, म त्यो उहाँको पार्क हेरेर आएको, मैले त्यो त मैले पार्क हेरेर मान्छेको कुनै पनि मान्छेको विरुद्धमा मेरो कुनै पनि प्रतिक्रिया हुँदैन, उसको एक्सनमा हुन्छ के काममा हुन्छ। अब त्यो त्यहाँ पार्क बनाएको थियो त्यसको त म प्रशंसा गरेको छु, पानी खाएको त प्रशंसा गरेको छु। अनि त्यहाँ सुकुम्बासी त्यहाँ चाहिँ जग्गा अतिक्रमण, सार्वजनिक जग्गा अतिक्रमण गरेको बुलडोजर चलाएको भने प्रशंसा गरेको छु। अनि यहाँ आएर ल बालन ठिक गरिस्, यो सक्कली बाले चाहिँ अन्याय नहोस्, यो मान्छे सक्कली हो है, यसलाई चाहिँ हामी अस्थायी भए पनि व्यवस्था गर्छु भन्ने कि ए सुकुम्बासी सबै जम्मा हौ भन्ने, ए गल्ती गर्नु
हो, आजै पनि लेख्नु भएको उहाँले, जम्मा हो सङ्गठन बनाऊ, अब यो अति भइसक्यो गरिबको विरुद्धको सरकार बन्यो।
हो अब यो आफ्नो जिल्लामा गरे भइहाल्थ्यो नि त, लगेर यो सुकुम्बासीलाई लग्यो भने धरानी
तर एउटा कुरा, तपाईँ बालेनको एकदमै पक्षधर हुनुभयो, हर्क साम्पाङको विरोधी हुनुभयो, यो गलत भयो क्या हेर्दाखेरि?
है। बालेन र हर्क साम्पाङ दुवै मेरो पक्षका हुन्, मैले नै जिताएको अभियान चलाएर।
दुवैलाई
अभियान गोपी हमाल
हर्क साम्पाङलाई तपाईँले जिताएको हो।
लौरो चिन्ह नभएको उसको नाम निशान नहुने, पहिला पनि चुनाव उठायो नि, लौरे हो कि? म त स्वतन्त्र मान्छेको पक्षधर हो नि, म पनि दलको होइन है। गोपी पनि स्वतन्त्र, बालेन पनि स्वतन्त्र, हर्क स्वतन्त्रको पक्षधर हो नि म फेरि। त्यतिखेर दलकोलाई त मैले कसैलाई गन्दै गरिनँ नि।
तर तपाईँले त प्रहार गर्नुभयो हर्क साम्पाङले, त्यस्तो गर्नु जायज थियो हर्क साम्पाङले?
मैले अनि मलाई मतलब छ ए म को हो, म जे हो त्यही हो।
मतलब छैन।
मेरो काम के हो भने ऐना देखाउने हो कि। अब तपाईँलाई मैले ऐना देखाएँ, अब तपाईँको कपाल कम छ भने तपाईँ रिस उठेर मलाई आएर मलाई के मतलब, ऐना फुटाल्नुहुन्छ कि जे फुटाल्नुहोस् न। तपाईँले जनताको नजरमा जनप्रतिनिधि, सांसद, मन्त्री हुने मान्छे, मेयर भएको मान्छे, जिम्मेवारी भएको मान्छे त म त स्वतन्त्र मनमौजी मान्छे, मलाई के को प्रहार हुन्छ?
त्यो त मान्नु जस्तो लाग्छ हामी जेन्युन।
अनि किन उहाँबाट डोजर चलाएको त धरानमा? दुई कुरा हुन्छ। तपाईँले राजनीतिमा छेडछेडमा फेरिन्छ। तपाईँको नीति के हो? तपाईँको नीति सार्वजनिक जग्गा चाहे काठमाडौँमा होस्, झन् काठमाडौँमा त बढी तपाईँ कन्ट्रोल गर्नु पऱ्यो, राजधानी सबैको हो नि। यहाँ फोहोर मैला बनाएर बस्ने, झोपडपट्टि बनाइदिने, कुरूप बनाइदिने। काठमाडौँमा 6-6 वटा अन्तर्राष्ट्रिय के अरे विश्व सम्पदाहरू छन्, 6 विश्व सम्पदाको चाहिँ त्यसलाई सबै बिगारिदिने। यो पर्यटकीय देश हो, आम्दानीको स्रोत पर्यटन हो हाम्रो। पर्यटनै नाक थुन्ने गराइदिने, हिँड्नै नहुने गराइदिने, आन्दोलन तोडफोड मारकाट गर्न सब त्यहाँ जम्मा गर्ने, त्यहाँ सुकुम्बासीलाई लिएर जाने, त्यसबाट भाडा खाने, 6-6 तल्ला घर बिना नक्साको हामीले पर्खाल लाउँदा भत्काइदिन्छ। त्यहाँ 6-6 तल्लाको घर नक्सा कसरी गयो, बिजुली कसरी गयो, टेलिफोन कसरी गयो, पानी कसरी गयो, ढल कसरी गयो, के त भने सबै साँठगाँठ गरेर लुटेर खान बसेका।
कसरी गयो वास्तवमा?
यी त दुनो गाई गोठ पालेको नि त्यो त दुनो गाईको गोठ थियो, भत्कियो। अब सबैको त बिहा त्यही भएर मैले 4 जनालाई भने 3 जना त त्यो हुँदै हो, चौथो पनि अब यी 3 जनाको पत्ता साफ भयो। अब यसको माइ बाप कोही छैन, यो सुकुम्बासी भन्नेको राजनीतिमा अब म छिरेपछि मेरो पछि लाग्छ कि भनेर गरेको नि त्यो त हो।
हर्क साम्पाङले त्यसो गरेको?
त्यही भएर मैले भनेको नि, मर्दहरूले यसरी काम गर्छ, नामर्द रुन्छन् भनेर, यही मेरो स्ट्याटस। तर त्यो एआईको फोटो त अरूहरूले पोस्ट गरिरहेकै हो नि, मैले त्यसैलाई रिपोस्ट गर्दैन।
त्यसो अब भन्दा यो हर्क साम्पाङलाई तपाईँको सुझाव सल्लाह के छ यो विषयमा?
त्यो कसै मान्छे सुझाव सल्लाह छैन, सुझाव सल्लाह चाहियो भने म कहाँ आएर म सोध्नु पऱ्यो, चाहियो कसैलाई भने यहाँ त म कुनै नेताको जाँदैन, यहीँ आउने हो नि नेताहरू भेट कुरा गर्नु पऱ्यो भने हो।
हो, बालेन शाह पनि आएको थाहा छ हामीलाई।
ए 6-6 7-7 चोटि प्रधानमन्त्री भए त होइन, मलाई खोज्दै आएको, मैले चिनेको होइन बालन।
अनि
मलाई जीवनमा खुसी के लाग्छ भने जुन मान्छेलाई मैले समर्थन गरेँ त्यो मान्छे देशको प्रधानमन्त्री भयो, गर्व छ। त्यो मान्छे राजाले पनि सुकुम्बासी समस्या काठमाडौँमा फोहोर भएर एकदम एकदम कुरूप अमानवीय तरिकाले नदीको वरिपरि जोखिमपूर्ण तरिकाले बसिरहेको मान्छेलाई दुई रातमा चाहिँ राजाले गर्न सकेको काम गरे। दलको त कुरा छोडिदिनुहोस्, यिनीहरूले राजा त फाले, सुकुम्बासीले फाल्न सकेन नि। सुकुम्बासीले जग्गा दिनलाई यिनीहरूलाई के काम त, खालि मन्त्री स्तरको तलब भत्ता खायो, बस्यो, नियुक्ति गर्यो। कति अहिलेसम्म कतिवटा सुकुम्बासी आयो भने अहिले पनि यो वर्षको खर्च 25 करोड सुकुम्बासी आएको खर्च।
आयोगको खर्च।
25 करोड दिएको भए त त्यो त यहाँ काठमाडौँ सबै सुकुम्बासी त भइसक्यो, तिनीहरू तलब भत्ता किन खाएको? जग्गा दिने होइन, उसलाई पैसैबाट दिए भए हुन्थ्यो, उसले किन्थ्यो नि आफ्नो अनुकूल पर्नेको ठाउँमा जग्गा किन्थ्यो, घर बनाउँथ्यो। कति लाग्छ जग्गा किन्नु? सस्तो सस्तो जग्गा कुना काप्चामा भए 10 लाखमा भइहाल्थ्यो, 2-3 लाखको घर बन्यो, 13 लाख दिनु न घर बाढी बाढी सुकुम्बासी आइडेन्टिफाई गरेर आफ्नो कार्यकर्ता राख्ने, त यहाँ गएर बहाल खाने, त्यसपछि त्यो आन्दोलनमा पठाउने, ऊ त्यो घर काङ्ग्रेसको, ऊ त्यो घर एमालेको, त्यो भर्काएको ठाउँमा एमालेको प्याम्पलेटै प्याम्पलेट रहेछ अहिले त त्यहाँ सुकुम्बासीमा। क्या
त्यो के चर्चको कुरा के हो फेरि? त्यो चर्च कसरी भने?
चर्च पनि बसेर एकदम धर्म परिवर्तन 60% सुकुम्बासीहरू क्रिस्चियन बनाइसकेका रहेछ। तपाईँ त धार्मिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्व होइन, त्योमा पुगिसक्यो त देश त, राजधानी नै त्यो बचायो नि, अब सकिन्छ होइन। जानुहोस् कि गाउँमा जानुहोस्, जेन्युन सकल सुकुम्बासी हो भने काठमाडौँमा होइन, तपाईँको जहाँ घर हो त्यही दिने हो। तपाईँलाई यहाँ जागिरी चाहियो, मजदुरी चाहियो भने यहाँ मजदुरी गरेर खानुहोस् न, खान सकिन्छ।
जहाँ बसेर पनि खान सकिन्छ होइन?
तपाईँले यहाँ जग्गा घर जग्गा दिन हो भने त 2.75 करोड काठमाडौँ आउला अरे। गरिब त कति छन् नि,
गरिब त नेपालभरि गाउँमा हेर्नु, म पनि सोलुखुम्बुको मान्छे, बिहान के खाउँ खाएर बेलुका के खाउँ भन्ने कुरा अझै पनि छ।
गरिब छ, तर ती सबै हेर, कुनै गरिबले भिख मागेर खाएको छैन नेपालमा, सबैले चाहिँ काम गरेर खाएको छ।
अनि हो
खालि उसलाई उचित ज्याला पाएन, शोषण भयो भने कहिले पनि भएन, केही भएन हो।
पाएन, गुड, कहिल्यै भएन त्यो परिवर्तनका नाममा त केही भएन होइन?
त्यो गर भने हो नि, काठमाडौँमा जग्गा दिने, ए भाइ गोहीको आँसु गर्ने आफ्नो आफ्नो जग्गा देऊ न। यहीँ एकजनाको 12वटासम्म घर छ काठमाडौँमा, 12वटासम्म घर छ।
एकजनाको 12 छ, कस्ता मान्छेको छ यस्तो
ए खरदार सुब्बा नेता आफ्नो नाम देख्ला भनेर अर्काको नाम गराएर पनि पास गराएका छन्।
है?
ठुल्ठुला नेताका, सब नेताको अरबको सम्पत्ति छ, अर्काको नाममा छ।
प्रायः सबैको
तपाईँ भेटाउनै भेटाउनुहुन्न। लगानी छ, कहाँबाट आम्दानी हुन्छ? एकचोटि जिल्ला घुमाएर, तपाईँहरू पनि घुम्नु भएको छ, एकचोटि जिल्ला घुमाएर 5 दिन घुमाएर आउँदा मेरो दुईजना जाँदाखेरि मेरो 50,000 खर्च हुन्छ।
सामान्य खानपान गर्दा
खाँदा केही नलागे खालि गाडी तेल त्यो होटल दाल भात खाँदा म मासु माछा रक्सी नखाने मान्छे 50,000 यिनीहरू त दिनदिनैको भिड छ बाबा, दिनदिनै सम्मेलन छ, कहाँबाट आउँछ दम दम, सब लुटको पैसा होइन।
दाल भात खाँदा हो।
तपाईँको रहन सहनै लुटमा छ कि तपाईँ बिजनेस गर्नु पऱ्यो? ए त्यस्ता त्यस्ता धनाढ्य त गर्दा रतन टाटा त आफै गाडी चलाउँथ्यो त, साधकै थियो। बिर्लाहरू त्यस्तै पुरै मुहान करप्सनको लागि यो देश बचाएको हो। ती पुरानो करप्सन, यो देश गयो भने हामी करप्सन गर्न लुट्न पाउन्न भन्ने मात्र चिन्ता हो, बस बचाउनु होइन, देशलाई समृद्ध बनाऊ सुखी बनाऊ भन्ने थिँदै रहेन।
होइन अहिलेको
अब त्यसमा आएर श्रम संस्कृति पार्टी, संस्कृति त्यही हो जसले संस्कृति भन्छ। मैले के भने मैले व्यक्तिसित नजोड्नु होला है, क ख ग घ जोसुकै होस्, त्यो चाहिँ नि प्रवृत्ति हो। त्यो प्रवृत्तिमा स्कुलिङ त्यही सेम हो। त्यो मान्छे जुन स्कुलिङ शिक्षा संस्कार पाउँछ त्यही जान्छ। मान्छे अकस्मात कोही पनि परिवर्तन हुँदैन, जिन परिवर्तन हुँदैन। आफूले गर्दा ठिक, अरूले गर्दा बेठिक। काठमाडौँ सबैको होइन, सुन्दर बनाउनु परेन, सुरक्षित बनाउनु परेन, यहाँ हरेक मान्छे गरिबहरू सबैले सुविधा पाउनु परेन। अनि बगरमा बस्ने, कब्जा गर्ने, चर्च बनाउने, गुम्बा बनाउने, यो कसरी सम्भव छ भन्नुहोस् त? यस्तो कुरा गर्नलाई आजसम्मको सरकारले किन यसलाई बस्न दियो? मैले त किन हटाएर भन्दिनँ, बस्न किन दियो? प्रश्न त यहाँ मैले त्यता गरेको छु, बस्नै नदिनु पर्ने ठाउँमा किन बस्? तपाईँ सरकार भएर सरकार चलाउनलाई चाहिँ तपाईँको कर्तव्यच्युत भएको हो कि होइन? अनि यस्तोमा साथ दिने कि विरोध गर्ने? सुकुम्बासीलाई दिनुहुन्न भन्ने को छ यहाँ अहिले? अनि काठमाडौँको हाटमा दिने, थापाथलीमा दिने, न्युरोडमा दिने, दिन्छ दिन्छ नि। तपाईँलाई चाहिएको के हो? घर चाहिएको, जग्गा चाहिएको। एकचोटि घर जग्गा छैन, मेरो नाममा केही छैन भन्दाखेरि नेपालमा एउटा के छ भने घर कहाँ भनेर सोधिन्छ कि सोद्धा घरै छैन त बिचरा त बेहाल भयो नि।
हो,
त्यस कारण उसलाई एउटा घर बनायो। तर घर छ भनेर कहाँ छ भन्दाखेरि घर त एक ठाउँमा छ, काम गर्छु एक दिन, के मतलब त्यो घर? कोही बस्दै नबस्ने बाँदर र बँदेल र
प्रायः गाउँमा सबै त्यही त छ नि, बाँदर मात्रै छ नि अहिले।
बाँदर बस्नेलाई घर बनाइदिने, जग्गा सबै बाँझो छ। हेर्नुहोस् यहाँ किन सुकुम्बासी बाँझो त्यही जग्गा भने आधा आधिया मात्रै जसले पनि दिन्छ, मेरो जग्गा पनि बाँझो छ।
तर यो सरकारले अहिले जुन अस्ति 17 गते भनिएको संसद आह्वान गरेको थियो त्यसलाई अचानक बन्द गरेर अध्यादेश ल्यायो भन्ने कुरा यहाँ ज्ञानेन्द्र शाही संसदले पनि विरोध गरिरहनु भएको छ। यो काम चाहिँ गलत काम गरिरहेको छ सरकार, सरकार गलत मतीमा चाहिँ लाग्दैछ।
हेर्नु यो प्रवृत्ति, अध्यादेश ल्याउने प्रवृत्ति पहिल्यैदेखि यो परम्परा रहँदै आयो, किन नहुनु पर्यो?
तर यो अहिले त नहुनु पर्यो नि त,
संविधान त्यही हो, कानुन त्यही हो। तपाईँलाई हिजोसम्म ठिक छ आज बेठिक छ कसले भन्ने? तपाईँले
होइन नयाँ हुनु पर्यो यो रासोपा बालेन शाह
हामीले प्रवृत्तिलाई भन्ने कुरा हो। म त कहिले पनि भन्छु कि संसद बोलाउनु, संसदमा विधेयक पास गर्नुहोस्। पासै नहुने भएको थियो पहिला पहिला। अब विधेयक पास छैन, फटाफट छैन, म 100 दिनमा गर्छु, 30 दिनमा गर्छु, एक महिनामा गर्छु भन्ने टार्गेट छ। त्यो पहिले गर्नको लागि त संसदमा त पेस भइहाल्छ नि। संसद बोलाइदियो भने भोलि अध्यादेश ल्याएर के बिग्रियो? भोलि त 60 दिनभित्र त त्यहाँ पेस गर्नुपर्छ अनि त्यो फेल गराइदिनुहोस् न। होइन, मैले एउटा कुरा के भने कि संसदै भङ्ग गरेको भए हो, त्यो संसदै भङ्ग गरेर अध्यादेश ल्याएको होइन। त्यो नैतिक ताकतै खत्तम भयो कि प्रतिपक्ष छैन अहिले देशमा। हामी यो प्रतिपक्ष
होइन, राप्रपाका नेता एकजना संसद ज्ञानेन्द्र शाहीको आरोप भयो क्या यो।
एकजना सांसद जितेछ होइन, अब उसले आरोप होइन, सही भने उसले सांसद भएर भन्नुपर्ने त्यही हो।
अनि
तर पहिला पनि प्रतिपक्ष त भन्थे उसले होइन। प्रश्न के गर्छ भने तपाईँले त्यसले के, हामी दुईवटा अध्यादेशको बारेमा आएछ। एउटा प्रवृत्ति एउटा भयो, एउटा अध्यादेश के हो भन्दा एउटा सहकारीको छ, एउटा संविधान परिषदको छ। संविधान परिषदको मिलाउनु त पर्यो, त्यो एउटा राखेको छ भने सहकारीको एउटा छ। दुइटै एकदम अर्जेन्ट छ है।
ढिला सुस्ती गर्नु हुँदैन। संवैधानिक परिषदको ल्याएर गर्ने टुङ्गाउने, सहकारी त खतरनाक रूपमा त्यो 100 दिनमा म ठिक गर्छु भनेको छ, गर्नै पर्छ।
त्यो सहकारी कुरा म गर्छु। अब यहाँ अहिले तत्कालै गरेको चाहिँ पहुँचको आधारमा सहकारी गाडी प्रयोग गर्नेमाथि कडाइ गर्न थाल्यो, 622 वटा साधन फिर्ता भइ ल्याइयो अरे। यो कुरा कस्तो थियो? साँच्चै नै दुरुपयोग थियो सरकारी गाडीहरूको?
दुरुपयोग। अहिले तपाईँले कर्मचारीलाई देखाएको छ, सबै नेताहरूले लगेको गाडी, सांसद अब सभापति भएर ल्याइरहेछ, पूर्व प्रधानमन्त्री लिएर हिँडेछ, पूर्व न्यायाधीश भनेर लिएर हिँड्दैछ, गाडी कसले खोज्नु जाने, सबै यिनीहरूको रात थियो। मेलम्चीको गाडी भने म त खानेपानी मन्त्रालय पनि थिएन, मेलम्चीको प्रादो पजेरो जुन बेस्ट गाडी हो नि सबै नेताहरूले लिएर आने, प्रधानमन्त्री, मुख्य सचिव, मन्त्री, आफ्नै मन्त्री, the best गाडी सरकारसित भएको बेस्ट गाडी मन्त्री, मन्त्रीका पिए, स्वकीय सचिवले लिएर जाने, त्यसरी पङ्गा लिने कर्मचारीले। कतिचोटि मैले सूचना निकालेर गाडी फिर्ता गरेर लेखिदिएको पनि छु। कहाँ फिर्ता गर्छ तपाईँले भन्नु, कसैले फिर्ता गर्छ? पुलिसलाई लेखिदिनु, पुलिसले रोक्दै रोक्दैन। लेख्नु तपाईँले पुलिसलाई, सिडिओलाई हो, गर्दै गर्दा कसरी आफ्नो मालिकलाई गर्छ? अस्ति नेपालको इतिहासमा पहिलोचोटि सभामुखलाई कारवाही गर्यो होइन पुलिसले, ट्राफिकले, इतिहासमै।
हो देखियो हो।
त्यो पनि सुदन गुरुङ भएर हो त्यो, अर्को भए गर्ने हिम्मतै हुँदैन थियो। आफ्नो नेतालाई गर्छ कसले?
भनेपछि गाडी तपाईँ त उच्च पदस्थ कर्मचारी धेरै समयदेखि बस्नुभयो, खारिनुभयो, जो त्यो धेरै दुरुपयोग थियो है पहिलेदेखि देखा गाडीहरू।
यस्तो हो, नेपाली जनता यति गरिब छन् र दुईवटा कुराले गरिब छ। एउटा चाहिँ नि भौतिक रूपमै गरिब छन्, त्यो छैन भने मानसिक रूपमा गरिब छन् के। गाडीलाई मान्छेले हामीले यहाँ लग्जरी बनायौँ कि। एकचोटि मोबाइल देखाउनु पर्थ्यो सम्पत्ति वितरणमा विवरणमा, अनि एकचोटि त रेडियोको लाइसेन्स लिनु पर्थ्यो कि, साइकलको पनि लाइसेन्स लिनु पर्थ्यो एकचोटि। तपाईँहरू त जन्मेकै थिएन होला,
थिएन, थाहा छैन।
कस्तो देश हो। मोबाइल हुने लग्जरी हुन्थ्यो,
हो, एक समय
अहिले मोबाइल तिनवटा मोबाइल छ सबैको।
हो
एउटा चाहिँ डम हाल्नु पऱ्यो, त्यो ब्याट्री चाँडो नसेदिने ल कल गर्नलाई, एउटा चाहिँ नेट सेट हेर्नु पऱ्यो, दिनु पऱ्यो।
हो अब अहिले त भिडियो खिच्न छुट्टै पनि चाहिन्छ।
त्यो चाहिँ अब त्यो एउटा चाहिँ फेरि अब मोनिटाइज कसै भएछ नि अर्को नम्बरमा अर्को लिएर बस्छ। तिनवटा तपाईँको मोबाइल चाहिने भयो, अनि नेटवर्क लाग्दैन, एनटिसी लाग्ने ठाउँमा एनसेल लाग्दैन, त्यो गर्नु पऱ्यो। योभन्दा अगाडि सिडिएमए भन्ने थियो, त्यो नलाग्थ्यो भने सिडिएमए लाग्थ्यो कि।
हो,
म सबै चाहिँ नि मोबाइलको मैले लिएर बस्थेँ। अहिले पनि एनसेलको एउटा छ, एउटा यो छ, तर म त्यति कल धेरै गर्दिनँ, आउँछ कल।
त्यही त यो नि रासपा अथवा बालेन रविबाट धेरै आशा र भरोसा हुँदा हुँदै रासपाका सांसदहरू जस्तै विश्वराज पोखरेल नै एक ठाउँमा चुके, उनले पछि माफी माग्नु पऱ्यो, रवि लामिछानेले पनि यसको प्रतिक्रिया दिनुपर्ने स्थिति आयो। तर आज उनी रुम्जाटार ओखलढुङ्गाको रुम्जाटारमा उनले मान सम्मान पाएछन्, खादा माला मजाले पाएछन्। भनेपछि यो यिनमा यो एकदमै यो कुरा विकृति हो। उनी पुलिस अफिसर हुन्, एकदमै ठुलो ओहदामा पुगेका मान्छे, उनले अस्ति पनि धेरै पटक भने म त्यस्तो किसिमको मान्छे, विश्वराजले किन यसो गरिरहेछन्?
होइन, यो राजनीतिमा स्कुलिङमा अर्कै ड्याङबाट कोही आएको होइन। खालि के हेर्नु पऱ्यो भने परिवर्तित परिस्थितिमा जनता सोसल मिडियादेखि सबै कुराले एकदम क्रिटिकल छ के। कर्मचारी, पत्रकार, ठेकेदार, व्यापारी, नेता, पुलिस प्रति मान्छे सबै खत्तम हो भन्नेमा छ। त्यो बेलामा तपाईँले अलिकति कम बोलेर कम देखा पऱ्यो भने अहिलेको बेलामा फाइदा छ। एकदम सकारात्मक कुरामा बाहेक अरू कुरामा आलोचना कुरामा नगरे हुन्छ, सकारात्मक पनि आलोचना आउँछ। त्यो चाहिँ नि परिस्थिति परिवेशमा ध्यान नगरेर हो र जनताको आग्रह पनि छ कि फेरि जनताले कसैलाई गर्छु के गर्छु भन्दाखेरि एउटा न एउटाले फोटो खिचिहाले हुन्छ, एउटा न एउटाले त्यो गरिहाल्यो हुन्छ कि नगर भन्नु पऱ्यो, हेर्नुहोस् भित्रै छिर्नु पऱ्यो। बालन जस्तो छिरेको छिरे त्यही पनि कताबाट गाडी लिएर हिँड्ने बेला खुर्र दौडेर फोटो खिची भ्याउँछन् होइन, कि कुदेको कुदे जस्तो देखिन्छ नि बालेनलाई, जहिले पनि हतारमै दौडेको जस्तो होइन। के त्यो एभोइड गरेको के मिडिया समातिहाल्छ, खिचिहाल्छ होइन। हो, अब यो कुरा के ठिक हो कि बेठिक, मैले बेठिक त भन्दिनँ, आजसम्म यस्तै चलन आएको। तर के हेर्नुहोस् भने जनताभन्दा स्पेसल हो है म भन्ने अब जनप्रतिनिधि गर्नुहुन्न मेरो मान्यता हो। तपाईँ जनता हो कि साधारण, त्यो जब त्यसो गर्नेपट्टि लाग्नुभयो भने अलिकति आलोचना कम हुन्छ।
अर्का सांसद केपी खनाललाई त जुरुकै बोक्न थाले, देखियो नि आज माला उनलाई फेरि यी सबभन्दा कान्छा सांसद जस्तो लाग्छ।
हो केपी खनाल
अझै ऊ काँधैमा बोकेर हिँडे,
होइन, जनताले गरेपछि कहिलेकाहीँ रोक्न सकिन्न कि, जनताले गरे हो नि त त्यो, म आफूले मागेको त होइन। त्यो जनता त उही एमालेको भोटर, काङ्ग्रेसको भोटरले हाले हो नि, ऊ संस्कार फेरेर तपाईँलाई भोट हालिदियो र।
जुरुक्कै बोकेर लैपछि के लाग्छ उनको होइन?
अब के यो सानो मान्छे छ
मान्छे सानो
बेठिक हो त होइन नि, जनताले माया गरेको पनि हो नि। अब स्पेसल मान्छे होइन, माया गरेको
पहिला पहिला हामीले खोला तर्दा बाबुराम भट्टराईलाई बोकेको पनि देखाएको थियो।
बोक्छ, बोक्नै पर्छ नि, जुत्ता भिज्यो भने पनि बोक्छ हो नि। डराउँछ बुढा मान्छे हो, चिप्लेर लड्यो भने त हेलिकप्टर ल्याउनु पऱ्यो, अस्पताल लानु पऱ्यो, अलिक सुरक्षित ठिकै छ भन्ने हो। तर आजकल के भने एकदम नेताप्रति क्रिटिकल बढ्दै गयो कि क्रिटिक्स भनौँ धेरै भयो,
हो,
क्रिटिसाइज बढ्दै गएको हुनाले अब अलिकति अलिकति सक्यो बच्ने, तर भइरहन्छ। यसलाई ठुलो कुरा मान्न पनि जरुरी छैन। बस ठिकै छ, यसले केही बिगारेको छैन, जनताको माया हो भनौँ। मलाई पनि गाउँमा जाँदा, म पहिला त जान्थेँ नि, गाउँमा जाँदा कुनै कार्यक्रम छ भने बाहिर वरिदेखि फुल माला लिएर पञ्चे बाजा बजाएर जुन जाम जाम मलाई छ त मै नै देशको प्रधानमन्त्री भएछु क्या हो, कर्मचारी हुँदा हो।
त्यो बेले
गाउँमा भित्र कुनामा एक त पुग्दैन ठुलो पदको मान्छे, एक त पुग्दाखेरि उनलाई आश हुन्छ, रमाइलो हुन्छ, को आइदिएला आइदियो भने खुसी हुन्छ। त्यस्तो बेला पनि थियो। बडा अप्ठ्यारो गरी गाडीमा जान्थ्यौँ हामीसित, अलिक दह्रो गाडी पनि हुन्थ्यो, गाडी पनि हुँदैन थियो।
भयो। हजुरसँग सम्बन्धित चर्चा रह्यो क्या, हजुरले पनि लेख्न बाध्य हुनुभयो। जस्तै यो एउटा विश्व नेपालकै ठुलो एउटा हिस्सा भएको अर्थतन्त्र सेयर बजार, जसमा अहिले डाक्टर स्वर्णिम आएपछि त निकै राम्रो होला, अलिअलि कमाउलान्। आइपिओ एकदम सर्वसाधारण मकै बेचेर 100 रुपियाँबाट किनेर होइन विभिन्न क्षेत्रका स्टक किनेर चाहिँ केही हुन्छ भन्ने आशा बसेकाहरू अहिले एकदम निराशा भए। एकाएक यो सरकार अझ अर्थमन्त्री बन्ने बित्तिकै यो घाटा भयो। बिचमा फेरि बिचौलिया दिपक भट्ट लगायत शेखर गोल्छासँग पक्राउ गरेपछि यो कुराले गर्दा अझ प्रभाव परेको देखियो नि। तपाईँले के बुझ्नुभयो यो खासमा के रहेछ? यो सरकारले के गलत काम गर्दैछ?
यो सेयर बजार अस्वस्थ सेयर बजार हो नेपालको। अब तपाईँ विकृति सबैमा जसरी अरू अर्थतन्त्र विकृति हो, यहाँ पनि सेम विकृति हो, यो अछुत होइन। सेकेन्डरी मार्केटमा खुब लुट कमायो। अब पहिला आइपिओ गर्दाखेरि 10-15% मात्रै पब्लिक गर्ने, तर मान्छेसित पब्लिक गर्दा हामीले निवेदन हाल्दा, एप्लिकेसन हाल्दा 10 सेयर 15 सेयरभन्दा कहिले परेन।
हो
तर यहाँ त 10-10 हजार सेयर छ, लाख लाख सेयर कसरी ऊ पब्लिकबाट आएको भने मात्रै ऊ सञ्चालक नभइकन पाउँछ।
हो,
सञ्चालकले राखेको सेयर दिएको हो नि त्यो। 3 वर्ष अगाडि बेच्न पनि पाइँदैन।
गुड।
3 वर्षसम्म चुप्प लाएर बस्ने, 3 वर्ष भएको दिनै गर्ने, कतिले 3 वर्ष अगाडि पनि गरे। अब ढिटो बोर्डमा पनि त्यही छ, नेप्सेमा पनि त्यही छ, अर्थ मन्त्रालय छ, राष्ट्र ब्याङ्कमा त्यही छ, को कोमा सबै उसैको सर्टिफिकेट त गर्नुहुन्छ कि। अब त्यो विकृति एकसाथ जब देखा पऱ्यो नि, त्यो देखा त सत्ता पलट भएर आएको हो यो। त्यो स्वर्णिमले गर्ने, बालेनले गर्ने केही पनि छैन यहाँ। राष्ट्र ब्याङ्कले केही गर्न सक्दैन, मार्केट त आफै बाटो लिन्छ नि। गलत काम गर्नेलाई कारवाही हिजो नगरेर हुनाले तपाईँलाई स्थिरता जस्तो मार्केट ठिक छ जस्तो, अब गलत कामलाई कारवाही गर्नु पऱ्यो कि परेन?
पर्यो।
एउटा कुरा के हो भने यो बिजनेसमा सब यस्तो यस्तोमा धेरै सङ्गठित अपराध छैन भने लेनदेनको मामला हो, सच्चाइ सल्टाएर नथुने हुन्छ भन्ने एउटा हो। तर कानुन त त्यस्तो बनाउनु भएन, फौजदारीमा जाने किसिमको कानुन बनाएर हिँड्नु भयो नि त। त्यो त हिजोको सरकारले बनाए, त यो सरकार आज कुनै कानुन त बनाएको छैन, संविधान त बनाएको छैन, प्रणाली त फेरेको छैन। तर त्यहाँ देखा पऱ्यो भने तपाईँ देख्नुभयो नि दिपक भट्ट, गोल्छाजीहरूको त्यो त सत्य हो। जस्तै प्रदीप अधिकारी थियो नि उस क्यानको सत्य हो, मान्छे कन्ट्र्याक्ट किलर लगाएको छु भन्नु नि हल्ला आयो बजारमा। कहाँ छ, कहाँ तपाईँको देश अपराध र मानव तन्त्रमा चलिरहेको? त्यो फेरि त्यो व्यक्तिलाई दोष नदियो, पुरै राजनीतिक नेताहरूको सबैको सङ्गठन हो त्यो। चुइक बोलाएको छैन यसले नेताहरू, धेरै केही पनि गरेको छैन। यदि मुद्दा लिएर जानेसम्म बयान हुन्छ नि, छोड्छ, हेर्नु होला छ भण्डापर कति हुन्छ। केही समय अपरेसन गर्दाखेरि मान्छे फटफटाएको यो हो, हुँदैन त्यो।
पीडित भयो भन्ने छ जनतामा के।
फेरि यसले न हेल्थमा आयो भने ठिक भइहाल्छ। तपाईँ ठगिएर लिनुभएको छ भने गयो। अब तपाईँ सेकेन्डरी मार्केटमा उसको भ्यालु छँदै छैन, सेयरको माइनस देखिन्छ, प्राइस अर्निङ चाहिँ नि 60 वर्ष 50 वर्ष देखिन्छ। अनि सुई सुई 500 1000 2000मा किन्नुहुन्छ सेयर, तपाईँ किन किन्न आउँदैन, डिभिडेन्ड कहिले बाँडेको छैन, त्यहाँ देखाइरहेको छ सेयरहरू माइनस। तपाईँ 300 400मा किन्नुहुन्छ, कसले किन्यो? मैले लेखेन अलिअलि, मैले कम गाली खा, बाप रे यिनीहरू त सङ्गठित मान्छे रहेछ त, हो लायो।
हो हो, तपाईँले लेखेर पो घाटो भन्ने आरोप पनि लाग्यो तपाईँलाई।
मलाई त त्यो खास सेयर मतलब मैले नकिन्छु न बेच्छु। मैले दुईवटा कुरा गर्दिनँ, म कहिले जुवा खेलेर लटरी किनेर खान्छु होइन, जुवामा जित्छु भन्ने मलाई कहिले पनि लाग्दैन। र फाइनेन्सियल मार्केटमा यो रिस्कलाई एक किसिमको लिगल जुवा पनि हो यो। तपाईँ डुब्न पनि सक्नुहुन्छ, बन्न पनि सक्नुहुन्छ, खेल्न जान्नु भएन भने। तर क्यापिटल फर्मेसनको एउटा मात्रै उपाय, सरकारसित पैसा हुँदैन, उसले पनि बोन्ड जारी गर्छ अथवा सेयर मार्केटबाट सेयरबाट पैसा कलेक्सन गरेर इन्डस्ट्रियलाइजेसन गर्छ अथवा कम्पनी खोल्छ। भने सेयरले सेयर किन्ने, सेयर किन्ने बेच्नेको भरमा देश उत्थान भएको होला त? त्यो त होइन होला नि। त्यो सेयर किनेको भए डिभिडेन्ड देखा पर्नु पऱ्यो, ब्रेक इभेन भएको हुनु पऱ्यो, कम्पनी प्रफिटमा चलेको हुनु पऱ्यो, बल्ल सेयरको भ्यालु भयो। सेयरको भ्यालु कसरी बढ्दै गयो जब कम्पनी घाटामा छ, डिभिडेन्ड बाँडेकै छैन। अनि हामीले पैसा कहाँ फाल्ने, कहाँ फाल्ने, सेयरमा ठिक छ। अब तपाईँ मेरो साथी हुनुभयो, भीम सर सेयर किन, तपाईँले फाइदा छ गर्नु, मैले तपाईँको विश्वास किनेँ। चाहे मिटर बाजको कुरा गर्नु, चाहे सहकारीको कुरा गर्नु, चाहे माइक्रो फाइनेन्सको कुरा गर्नु, चाहे सेयरको कुरा, सब आफन्त आफन्तले आफन्तलाई फसाएको नेटवर्किङ बिजनेस
हो।
आफन्तले अब किन तपाईँ विश्वास नगरिकन जान्नुहुन्न? विश्वास गरेको भने अहिले सहकारीको सबै त्यही भएको, त्यो आफन्तै आफन्तै छ भने कहाँ भाग्ने भाग्दा?
सहकारी पीडितले न्याय पाउने देखिन्छ त अब सहकारी पीडितले
सरकारी पीडित चाहिँ खास गरी जुन ठुल्ठुलो छन् सरकारी लुटेका छन् नि, ती सबै ब्ल्याक मार्केटबाट आएका हुन्। उनीहरूको मागै छैन।
होइन, सहकारी गाउँ गाउँमा आवश्यकता पनि थियो, अझै पनि छ क्या।
कहीँ म
तपाईँ हामीलाई 2-4 लाख चाहियो भने दिने त्यही हो।
सहकारी आन्दोलनमा बङ्गलादेशपछि नेपाल सफलै मानेको, तर यता आएर बहुदलपछि त्यो त अब नेताहरूले जब प्रवेश गरेर त्यहाँ लुट्नपट्टि लागे नि, त्यसरी डुबेको। जब सहकारीले सेयर होल्डर अथवा निक्षेपकर्ता बाहेक अरूमा लगानी गर्न पाइन्न नि, कसरी लगानी गर्यो, कसरी बाहिर बाहिर गोर्खा मिडियालाई दियो त्यो अरू अरू सरकारले दियो, कसरी कसरी लिए,
हो, यहाँ त रवि लामिछानेले नै खाएको सबै कुरा भन्नेमा गएको थियो भन्दा अगाडि त सयौँ दिन उहाँ जेलमा
कसरी के कसरी सम्भव भयो? अनि अडिट कसरी भयो, कसरी रिन्यू भयो त्यो कम्पनीका उसमा, कसरी सहकारी विभागले त्यसलाई रिन्यू गर्दै गयो, अनुगमन के गर्यो, सार्वजनिक लेखा समितिले के हेऱ्यो, मन्त्रालयले गरिबी निवारण सहकारी मन्त्रालयले के हेऱ्यो, माथिदेखि टुप्पीदेखि पैतालासम्म सब मिलेको छ त कहाँबाट डुब्दैन? अनि अहिले आएर स्वर्णिमाले बालेन त्यो भनेर हुन्छ? तपाईँले यो भोग्नुहोस् पहिला, अनि एकचोटि यसलाई हेल्दी बनायो भने यसले आफ्नो बाटो समात्छ। जब यो बाटो नेपालमा अब हेर्नुहोस् ब्ल्याक लिस्टेड हुनै लागिसक्यो नेपाल अब सम्पत्ति शुद्धिकरणमा, ग्रेमा त छ डेन्जर। तपाईँले सम्पत्ति शुद्धिकरण यो कारवाही गर्नु भएन, सेयरको गर्नु भएन त देश त खतम हुन्छ। मर्ता क्या नै गर्दा भएको अहिले छैन नि त। तपाईँको 1-2 लाख 10-20 लाख 1-2 करोड रुपियाँ डुबे त डुबे, त्यो व्यक्ति डुबे त व्यक्ति खतम भयो, देशै खतम हुने बेला लाग्यो। त्यस कारण के हो भने होइन हामीले कारवाही गऱ्यौँ, हामीले मिलायौँ, अब छैन भने तपाईँको जवाब दिनुपर्छ इन्टरनेसनल फोरममा। बल्ल तपाईँको ग्रे लिस्टबाट घटेर व्हाइटमा पुग्छ, होइन ब्ल्याकमा जान्छ। अब
तर यहाँ आरोप के यो सरकारलाई जस्तै सुकुम्बासी बस्ती व्यवस्थित गर्ने कुरामा जुन हिसाबमा चाहिँ काहीँ काहीँ सेना देखियो र अहिले लगत सङ्कलन गर्दैछ सेनाले भन्ने कुरा पनि आइरहेको छ र यसले गर्दा के हो, सरकार अनसिन रूपमा सेनाबाट चलिरहेको छ भन्ने किसिमको आरोप आज सोसियल मिडियामा अलिकति बढी चर्चा छ क्या, तपाईँले के बुझ्नुभयो कुरा?
यस्तो छ, कहिलेकाहीँ कन्सपिरेसी थ्योरी हुन्छ। नेपालमा खासै सेनाले के गर्छ, युद्ध लड्नु परेको छैन, यहाँ चाहिँ प्राकृतिक प्रकोपमा हेर्छ होइन, अरू काम त केही छैन। प्राकृतिक प्रकोप कोही बिरामी हुँदा रेस्क्यु गर्ने हाम्रो हेलिकप्टरले गर्ने हो। तपाईँ सेनाको पनि विभिन्न डिपार्टमेन्ट, इन्फेन्ट्री छ, अरू छ, सोसल छ, त्यो इन्टरनेट के अरे IT छ, एरोनोटिक्स छ, केही काम त सेनाको स्रोतहरू पनि राज्यको स्रोत त हो नि। त पुलिस र सशस्त्र प्रहरीहरूसित त त्यो त्यस्तो त त्यो हुँदैन। उसलाई चाहिँ नि त्यहाँ लगेर पिट्न थाल्यो, ढुङ्गा हानेर 20-25 जना डिएसपी ल्याएर सबैलाई घाइते बनायो भने राज्यले त अन्तिमसम्म शक्ति प्रयोग गरेर त जाँच काम त गर्छ नि। तपाईँले सेनालाई तपाईँको प्रहरी सशस्त्रलाई हानिदिने, उसलाई हानिदिने, सङ्गठित गुन्डाहरू जम्मा हुने भएपछि सेना के देखाउनलाई राखेको भन्ने कुरा उठ्न सक्छ। तर सेना गएको छैन है। सेना जस्तो चुनावमा घेरामा बसेको छ नि, सेना त चुनावमा त गएको छ नि।
हो।
केही गर्यो त सेनाले? पेट्रोलिङ गयो कि गलत काम नगर है, हामी यहाँ छौँ भन्ने एउटा प्रेजेन्स देखाएपछि मान्छे त्यस्ता गलत तत्त्वहरू डिस्करेज हुन्छ होइन नि। सेनाले के गर्छ अब लगत सङ्कलन त सेनाले तपाईँले नभने पनि गर्नुपर्छ, राष्ट्रिय सुरक्षा उसको काम हो। लगत सङ्कलन तपाईँ न्युज आयो, उसले मेरो काम होइन भन्दैन सेना। सेना भनेको राज्य भनेको सेना हो, तपाईँ अन्तिममा हेर्नु होला सेना हो। त्यो सेनाले प्यारलली अरू सबै कोलाप्स हुनसक्छ, सेना कोलाप्स हुनु हुँदैन। सेनाले काम गरिरहेको हुन्छ, तपाईँलाई लाग्छ जासुसी गरिरहेको हुन्छ, बाहिर पो भन्दैन, देखा पो पर्दैन, चुप्प लाएर साइलेन्टली सबै गरिरहेको हुन्छ। त्यो तपाईँले सबै कुरा पनि गरिरहेको। अनि केही कुरा सूचना लिनु पऱ्यो भने फास्ट सूचना लिनु पनि सेनाले सक्छ, अरूले सक्दैन।
आत्तिनु पर्ने कुरा छैन।
के किन तपाईँ सेनालाई परिचालन गर्न के परिचालन केही भएको छैन अहिले।
बाहिर अहिले आज हुइम छ नि नेपाली सेना,
आत्तिने कुरा के परिचालित हुन पर्यो भने त इमर्जेन्सी लगाउँछ नि। सेना परिचालित बिना इमर्जेन्सी हुँदैन।
म त कुनै बस्तीमा गएर जाँदैमा आयो सरकारलाई ब्याग बस।
के छैन। हरेक ठाउँमा हामीले किन राखेको सेनाको ब्यारेकहरू? नराखेको भए यहीँ राखेको भइहाल्थ्यो नि त। त्यस्तो पर्छ नि। सुरक्षा समिति भन्ने छ, सेनाको मेजर सहित त्यहाँको चिफ छ नि, गभर्नरको चिफ सहितको हुन्छ नि सुरक्षा।
तर हर्क साम्पाङकै कुरा छ कि उनी संसद हुन्, जस्तै सुकुम्बासी बस्तीमा जानु र सेना अगाडि बढ्नुभन्दा कालापानी लिपुलेखमा गएर त्यो रक्षा गरेन भन्ने आरोप छ क्या। यो कतिको राष्ट्रियताको कुरा छ कि
कालापानी लिपुलेख सैनिक समस्या होइन नि, कूटनीति समस्या हो।
के समस्या हो?
कूटनीति समस्या कूटनीति परराष्ट्र मन्त्रालयबाट गर्नुहोस् र वर्षौँ लाग्न सक्छ।
तर सुरक्षा त सेनाले दिनुपर्छ नि घरले, आफ्नो आफ्नो जग्गा जमिनलाई हडप्नेलाई।
सुरक्षा के छ त्यहाँ? कसले हान्न आज कसरी भयो तपाईँको जग्गा? हरेक सम्म के अरे तपाईँको बोर्डर कन्ट्रीहरूको बिचमा समस्या छ। त्यसको आफ्नो घेरामा आफ्नो सीमासम्म बस्ने हो, अर्को सीमा लडाइँ गर्न सक्छ नेपाली सेनाले? कस्तो भने केही न केही गाउँ लन्ठुहरूलाई त इमोसनली बढाउने कुरा तपाईँ सक्छ, तपाईँ भए पनि सक्छ। कसैले भन्दैमा कुनै कुनै मान्छे काकताली परेर सांसद भयो भन्दैमा त्यसले सही कुरा सही भयो भन्ने कुरा होइन। यहाँ त विज्ञ छन् नि। अन्तर्राष्ट्रिय मामला सेनाले जति जानकारी कसरी छ, सेनाको इन्फर्मेसन सेनाले तयार एनी टाइम हेलिकप्टर चलाउनु पनि, प्लेन चलाउनु पनि होइन, गाडी चलाउनु पनि। अस्ति पनि 2 दिन 3 दिन त्यो चाहिँ आन्दोलनपछि सेनाले नथामिदिएको भए के हुने रहेछ देश भन्नुहोस् त। त्यसमा सेनालाई धेरै त्यहाँ जोडिरहेको भयो भने तपाईँको गलत कुरा है। अहिले शान्ति सुरक्षा, देशको आन्तरिक शान्ति सुरक्षा, बाह्य कुरा कुटनीति पनि कुरा भएको हुनाले सेनाको भर नपरिकन यस्तो अवस्थामा तपाईँको चाहिँ नि साथ छैन भने सरकार त लड्छ नि, सेनाको साथ त चाहियो। अब
त्यसो भएदेखि जस्तै यो सरकारले अहिले आज अलिकति आरोप लगाइरहेको छ नि, जस्तै टियु लगायतका ठुल्ठुला विश्वविद्यालयमा सङ्गठन निर्माणलाई चाहिँ निषेध गर्ने भन्ने किसिमको सरकारको निर्णयलाई विद्यार्थी सङ्गठनका नेताहरूले आरोप लगाएको छन्, यो सरकारले यता चाहिँ अधिनायकता ल्यायो अथवा यो किसिमको निरङ्कुशता जस्तो कुरा ल्यायो भन्ने कुरा आरोप छ। अब विद्यार्थी सङ्गठनको आवश्यकता के छ? पहिला त भन्थे नि जस्तै गगन थापा लगायतका नेताहरू, अरू हामीले चिनेका देवै लगायतका नेताहरू विद्यार्थी सङ्गठनदेखि राजनीति गरेको हामी अनुभव त्यहाँबाट बटुलेको, त्यति बेलादेखि हामीले चाहिँ लाठी र जेल नेल गरेको भन्ने थियो। अब त्यो आवश्यक छैन, त्यस्तो दल चाहिँदैन, त्यस्तो भातृ सङ्गठन चाहिँदैन। अब
के काम विद्यार्थी त्यतिखेर चाहिँ नि पञ्चायतको विरुद्धमा लाग्नु थियो, राजाको विरुद्धमा लाग्नु थियो, तपाईँलाई कुनै व्यवस्था सबै ल्याइसक्नु, अब के ल्याउनु बाँकी छ? त्यो विद्यार्थीले ल्याउँछ कि? तपाईँले विद्यार्थीलाई दुरुपयोग गर्नुभयो, सङ्गठित पऱ्यो, यहाँ पढाइ क्वालिटी खत्तम भयो, युनिभर्सिटी सबै खत्तम छ, यहाँ मान्छे बस्नै अलिक बुद्धि भएको मान्छे बस्नै छोडे, पुरा होस्टेल कब्जा छ, युनियनहरूले त्यहाँको चाहिँ युनिभर्सिटीको पैसा लिएर चाहिँ भ्रमण शैक्षिक भ्रमण नाममा लुटेका छन्, क्यान्टिनमा ठेक्का लिएछ, दुनियाँभाती गरेर विकृतिको सुरुवात, चरित्रको खराब चरित्रको सुरुवात कलेजबाट भएको छ। त्यसैले तपाईँ सबैको हेर्नु, सबै बिटोलेका छन्। हिजो ढुङ्गा हान्ने, आगो लाउने, गाडी चलाउने मान्छेले अहिले अर्कोले गाडी चलायो ढुङ्गा हान्यो भन्दा विरोध गर्ने किन, कसरी विरोध गर्न मिल्यो अब भन्नुहोस् त? नैतिक रूपमा तपाईँको अधिकारै छैन त्यो गर्न, किनभने तपाईँको हिजोको चरित्र त्यस्तै थियो। आजकोले गर्नेले गलत, हिजो हामीले गर्दा ठिक भन्नु मिल्छ? अब के हुनुपर्छ? त्यो चरणबाट तपाईँ अब विकासको समृद्धिको चरणमा जानुहोस्। विद्यार्थीहरूले के गर्ने? युनिभर्सिटीको एजुकेसन ठिक गर्ने, त्यहाँ म्यानेज गर्ने, सुशासन गर्ने, शिक्षकहरूको सम्मान गर्ने, आफू राम्ररी पढ्ने। हो, यो गर्न जाने बाबुआमाको पैसा उडाएर त्यहाँ कुन बाबुआमा खुसी होला नि आफ्नो छोराछोरी त्यहाँ गएर ढाङडाङ डुङडुङ गरेको न्युजमा सुन्दा त्यो काम गर्ने के काम छ विद्यार्थीको? विश्वभरि विद्यार्थी छन् नि युनिभर्सिटी, यहाँ मात्र युनिभर्सिटी हो, कहीँ त त्यस्तो छैन, त्यस्तो हुँदैन विकसित देशमा।
कहीँ छैन है भाइ, यहाँ त आन्दोलन गर्ने।
आन्तरिक हो, कोही विदेश कुनै गेस्ट आएछ भने, स्पिच छ भने त्यतिखेर विद्यार्थी युनियनले काम गर्ने, फेसिलिटेट गर्ने। कुनै त्यहाँ स्पोर्ट्स कम्पिटिसन छ भने विद्यार्थीहरूले भलन्टियरिङ, सोसल वर्क गर्ने भने हो, राजनीति गर्ने भने होइन। तपाईँले राजनीति सिक्ने तालिम केन्द्र होइन कि विश्वविद्यालय, पढ्ने केन्द्र हो, स्कुल तालिम केन्द्र। अनि तपाईँ गर्नुहुन्छ, अनि तपाईँको प्रोफेसर त्यही गर्छ, शिक्षक त्यही गर्छ, कस्तो क्वालिटीको मान्छे निस्किन्छ। अनि तपाईँ हरेक मान्छेले ट्याग लगाइदिएछ, यो एमाले, यो काङ्ग्रेस, यो माओवादी, यो, अनि त्यो मान्छेलाई भोलि अर्कोले हेर्ने दृष्टिकोण त्यो दलीय भयो कि? त्यहाँ त शिक्षित मान्छे निस्किने ठाउँ हो कि त्यहाँ राजनीति गर्ने मान्छे निस्किने ठाउँ? कहिले नेपालको चाहिँ नि यो राजनीति चरणबाट अन्त हुन्छ? तपाईँलाई कर्मचारीलाई किन चाहिँ युनियन चाहियो, किन दलीय युनियन चाहियो? कर्मचारी भनेको सरकार भनेको एउटै हो, सरकारको अङ्ग यस्तो। ट्रेड युनियन ट्रेड होइन नि सरकार, सरकार त सर्भिस हो। ट्रेड युनियन भनेको त मालिक हुन्छ, मजदुर हुन्छ, मुनाफा हुन्छ, त्यहाँ तपाईँले बार्गेनिङ गर्ने भनेको। यो बार्गेनिङ छ। चित्त बुझ्ने जिएम आएन भने अर्को आएन भने त आन्दोलन हुन्छ नि। चित्त बुझ्ने सरकार आएन भने त यहाँ कर्मचारीले म सरकार ढालिदिन्छु भनेको छैन। शिक्षक चाहिँ एउटा दलको शिक्षकले अर्को दलको सरकार शिक्षकलाई हैरान पारेको छैन, के अरे मन्त्रीलाई। यी सबै दुरुपयोग गरेपछि अनि तपाईँले कुनै कुरा पनि जतिखेर पनि तपाईँले पाएको अधिकार त्यसको उद्देश्यपट्टि प्रतिकूल गरेपछि त्यो त चाहिन्न भन्ने भयो नि। अब चाहिँदैन। के को दमन हुन्छ? तपाईँ राजनीतिक दल छँदैछ नि सबै, तपाईँ स्कुल कलेजमा किन राजनीति छिराएको? तपाईँ युथ वाइसिएल छ, तपाईँको युथ फोर्स छ, तरुण दल छ, यसैबाट गर्नु नि जे गर्नु छ आन्दोलन। त्यो बिचरा पढाइ बिगारेर त्यहाँ सधैँ मान्छेको पैसा तिरेर मेरो छोरा पढ्ला र 2 वर्ष 3 वर्ष खर्च टारुनालाई यो अहिले पढेर भोलि बल्ल भने जाँचको पनि ठेगान छैन, रिजल्टको पनि ठेगान छैन, पढाइको पनि क्वालिटी छैन। त्यस्तो पनि देश बन्ला जुन देशको शिक्षा कोलाप्स छ त्यो देश बन्छ?
जस्तै अब अहिले अन्तिममा छ भने भर्ना प्रक्रिया छ नि विद्यार्थी, आजबाट औपचारिक रूपमा विद्यालय सञ्चालनको कुरा आयो, अब भर्ना नलिने भन्ने कुरा छ, तर लिने कुरा लिइरहेछ भन्ने कुरा पनि आइरहेछ बिल सहित। यो कस्तो किसिमको धन्दा थियो, यो सरकारले के नियन्त्रण गर्न खोज्दैछ स्कुलमा भर्ना?
यस्तो भयो, स्कुल चाहिँ नि चलाउने, सामुदायिक स्कुलहरू चलाउने स्थानीय सरकारको पनि अधिकार। संविधानमा त त्यो केन्द्र सरकारले डिक्टेट गर्न त सक्दैन, ऐनै बनाउनु पर्यो, ऐन त आएको छैन। निर्देशनको भरमा म मान्दिनँ भने पनि तपाईँले संवैधानिक निकाय हुनाले सक्नुहुन्न, मुद्दा लड्नुपर्छ। रोक्नु भयो भने उसले मुद्दा हालिदिन सक्छ, सरकारको विरुद्ध सरकार मुद्दा पनि परिरहेछ। त्यस कारण यो संवैधानिक समस्या हो। अब यही भएर मान्दैन गर्दैन भने के हुन्छ भने त्यो स्कुल जति सबै केन्द्रीय सरकारको भित्र संविधानको अनुसूची संशोधन गरेर ल्याइदिनु पर्ने हुन्छ। यो संवैधानिक समस्या हो। संवैधानिक हकमा प्रयोग गर्छु भने पनि पायो, उति नै पायो। जस्तो सङ्घीय सरकार पावरफुल छ विद्यालयको सम्बन्धमा, सामुदायिक विद्यालयसम्म स्थानीय सरकार पावरफुल छ। त्यो महावीर पुनले पनि सकेनन् नि। यही हो। तपाईँ एउटा संविधान बनाउनुहुन्छ, काम अर्को गर्न कहाँ सक्नुहुन्छ? हो, मान्यो भने ठिकै छ। पहिला त ओलीले त ओलीका एमालेका बहुमत थियो, ओली मान्यो अरे, काङ्ग्रेस थियो काङ्ग्रेसको जिल्लाले मान्यो। अहिले त कहीँ पनि यो सरकारको एउटा पनि स्थानीय तह छैन त, प्रदेश छैन त मान्छ किन मान्छ उसले? अनि यताबाट निर्देशन त त्यो नमान। अहिले धरानमा सुन्नु भने माओवादीको मेयर छ कार्यवाहक, म डोजरै चलाउनु दिन्न भन्नुपर्ने आफूले।
हो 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 भन्नु आइरहेछ,
म चाहिँ नि त्यो सुकुम्बासी ठाउँहरू के भन्छ यो अतिक्रमण गरेको सरकारीहरू खोलाहरू खाली गर भन्नुपर्नेमा म दिन्न भनेको छु।
उहाँको कार्यकाल भए उहाँ दिनुहुन्न।
भन्ने दिनुहुन्न त के गर्न चाह्यो भने गरिहाल्छ होइन। यहाँ पनि दिनुहुन्न भने पनि गरिहाल्यो, गरेन। यहाँको मेयरले रोके भए भइहाल्थ्यो नि, काठमाडौँ मेयरले।
तर उहाँले साथ दिनुभयो, काठमाडौँको उपमेयरले साथ दिनुभयो होइन सुनिता डङ्गोलले त।
भक्तपुरको मैले दिए हो, भक्तपुरले पनि दियो होला नि, त्यो पनि मनोहरा भक्तपुर होइन, दियो त। साथ दिने नदिए पनि के हो भने सरकारले गर्छु भने गर्यो नि।
यो बेस्ट काम मानिन्छ होइन यसलाई?
बेस्ट यो त राजाले गर्न सकेको काम, राजा एब्सोल्युट राजतन्त्र पनि गर्न सकेको काम हो यो। किन भने राजा जहिले पनि जनताको मतअनुसार हिँडेको, यो देशमा कहिले पनि जनताको विपरीत हेरेको छैन। दलको नेताहरूको सिधो टसल चाहिँ भएको छ बेला बेलामा। दलको नेताहरू जनताको देशको हित विपरीत गयो भन्ने राजालाई लागेको कारणले कहिलेकाहीँ हस्तक्षेप भएको छ। राजाले केही स्वार्थ लिनु छैन कसैबाट। त्यस कारण के हो भने राजाले जनतालाई दुःख हुन्छ भने नगरेको हो के। तर अहिले के हो भने छोड्दा छोड्दा रोग यसै बल्झ्यो, क्यान्सरको थर्ड स्टेज पुग्यो, फोर्थ पुग्यो त मर्छ, थर्ड स्टेज पुग्यो अहिले गरेन भने त फेरि मर्छ भन्ने हिसाबले सरकारले एउटा फेरि प्लान हो। मेयर हुँदै बालेनले प्रयत्न गरेको नि त, नदिएको हो नि, रोकेको नि, खुँडाहरू ल्याएर हतियार लिएर आएको होइन, अलिकति उ गरेको त्यहाँ रक्तपात हुने। सरकार चाहिँ अर्कैको थियो, सहयोग पनि गरेन, सरकारले सहयोग नगरी त सक्दैन। अहिले त सरकार आफै पुग्यो नि त, सरकारले सबै सहयोग गर्दै सब भयो।
सफल भयो।
सफल भयो। अब सकिहाल्यो, राणानुन गएपछि फेरि बन्ने कुरा आउँदैन होइन, त्यो बनाउने ठाउँ पनि होइन। प्रश्न के हो भने अब चाहिँ नि ती रियल जेन्युन सुकुम्बासीलाई तपाईँले मानवीय रूपले व्यवहार गर्नुपर्छ। मानव अधिकार आयोग होला, अरू होला, त्यो गरी पनि हाल्छ। राज्यले चाहन्छु त्यतिकै त्यो बिचैले बनाउँछु भनेर गरे होइन नि, त्यो एकदम सजिलैसित हुन्छ त्यो।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।